सम्पूर्ण दर्शकप्रति मेरो एकमुष्ट नमस्कार। आजको एक एपिसोडमा चाहिँ तपाईहरुलाई म यता साडो बाटोबाट सानेपा बल्खु हुँदै कलङ्की हुँदै स्वयम्भू अनि त्यसपछि तपाईलाई सिङ्गल ट्री भन्ने ठाउँमा लाँदैछु। त्यहाँको मनोरम दृश्य कलेक्ट गरेर तपाईहरुलाई भरपुर मनोरञ्जन दिने कोसिस गर्दछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु हुन सम्पूर्ण दर्शकहरूमा हार्दिक हार्दिक अनुरोध गर्दछु। अहिले म सानेपातिर पुग्दैछु। यो सानेपाको रोड हेर्दा हरियाली, वरिपरि गार्डन एकदमै अहिले स्तर उन्नति गरिएको छ। अहिले म लगभग बल्खु छेउमा पुग्न लागेँ। यो बल्खुबाट पारी क्रस गर्दैछु। अहिले म कलङ्कीतर्फ जाँदैछु। मौसम सफा भएकोले जताततै हरियाली र सुन्दर आकाश र म एकदम क्लियर दृश्य कैद गर्न सफल भएको छु तपाईहरुको लागि। लगभग म कलङ्कीको नजिकै आइपुगेको छु। आज बिदाको दिन परेकोले गर्दा रोडमा खास त्यस्तो ठुलो भिडभाड छैन, जाम छैन, सामान्य रूपमा साधन चलाइरहेको छु। अब म कलङ्कीको अन्डरपासबाट पास हुँदैछु। साँच्चै नै आजको मौसम अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर छ। एकदम मनमोहक दृश्य, वरिपरि हरियाली दृश्य छ अनि सुन्दर वातावरण छ। कतै धुलोहरू उडेको छैन, एकदम सफा छ। कलङ्की पार गरेर स्वयम्भू आइपुगेपछि म सिङ्गल ट्रीको तर्फबाट सानो एउटा रोडभित्र देब्रे साइडबाट भित्र पस्छ, त्यो सडक चाहिँ म बाट अगाडि बढ्दैछु। यहाँबाट अलिकति अगाडि आएपछि केही उकालो जस्तो बाटो छ। यो टर्निङ चाहिँ एकदमै गाह्रो छ, एकदमै गाह्रो। मलाई नि यो टर्निङमा चाहिँ एकदम डर लाग्छ र फर्किँदा पनि एकदमै आरामले होसियारीपूर्वक म टर्निङ लिन्छु। अब यहाँबाट केही अगाडि बढेपछि यहाँ दुई बाटो आउँछ। एउटा चाहिँ यो व्हाइट गुम्बातिर जान्छ भने तपाईँ दाहिनेतर्फ मोडिनु होला। यहाँ दुईवटा बाटो आउँछ, एउटा लेफ्ट साइड चाहिँ यो व्हाइट गुम्बा जान्छ भने एउटा चाहिँ राइट साइडको चाहिँ सिङ्गल ट्री जान्छ। अब सिङ्गल ट्री जानलाई खुड्किलो चढ्नुपर्छ।
जाने बाटो यही हो कि होइन? पहिला
हजुर एकदम हो, तपाईँ सही बाटोमा आउनु भएको छ।
त्यो त मुक्तिनाथ गयो भन्दा झारखण्ड त। के गर्नु, खाएको सबै घट्यो। उता मुक्तिनाथ भन्दा फेरि रहेछ त भयो त।
अलि एक्सिलेटर दबाउनुहोस् न।
त सानो सानो हुन्छ।
नमस्ते सबैजनालाई।
नमस्कार नमस्कार। कहाँदेखि आउनुभएको? गाह्रो रहेछ है दाइ।
हजुर।
बाप, यो त एक साइड गएर त्यो पुरै घट्यो।
बाई the way मैले भ्लग रेकर्ड गरिरहेको छु। म चाहिँ रमाइलो संसार भन्ने च्यानलबाट हो।
ओ, त्यस्तो त्यस्तो लाग्यो अनि। गाह्रो रहेछ है। गाह्रो रहेछ, गाह्रो। यी दुईटी केटी हेर।
ल, फाइनली यो टपमा आइपुग्यो।
क्यामेरा फोटो खिच्ने ठाउँ। नमस्ते। पहिला कहिले देखेँ जस्तो लाग्यो यो बहिनीलाई पनि। पहिलो एकचोटि आउँदा यो बहिनीले मलाई सर्भिस गरेको थियो, आज पनि देखेँ। ल
हो, बस्नुहोस् न, म आउँछु।
ल ल हेर्नुहोस्, यति राम्रो मनोरम दृश्य छ, भ्यू छ। आज मौसम सफा छ, त्यही भएर तपाईँहरूलाई मैले यो ठाउँसम्म ल्याउनु कोसिस गरेँ। आज मेरो योजना र आजको प्रोजेक्ट भनेको चाहिँ पठाउ गरेर पब्लिक एक्सपेरिमेन्ट र पब्लिकको रियाक्ट कस्तो हुन्छ भनेर त्यो कलेक्ट गर्ने योजना थियो। त्यो चाहिँ आज फर्स्ट ट्रिप गरेपछि चाहिँ यो सम्पर्कै टुट्यो भनौँ न, पठाउमा रिक्वेस्ट आएन। अन्त मैले तपाईँहरूलाई आज यतातिर ल्याउने कोसिस गरेँ। ल हेर्नुहोस्, यति राम्रो सुन्दर, अति सुन्दर भ्यू छ। काठमाडौँको व्यवस्थापन अस्तव्यस्त छ भनौँ न। यो घरहरू भएदेखि यहाँको भौतिक संरचनाहरू अस्तव्यस्त रूपमा बनेका छन्, तर बाहिरबाट हेर्दाखेरि चाहिँ एकदमै मनोरम दृश्य देखिन्छ। ए यति नै रहेछ। यहाँ चाहिँ यस्तो डेन्जर छ नि त, तल कहाँ हो कहाँ, यहाँबाट झऱ्यो भने त मान्छे बाँच्दैन। ठुलो तल भिड छ, अनि यहाँ माथि चाहिँ यो संरचना निर्माण गरेर बनाएको छ। यहाँ पनि यहाँ जानलाई पैसा तिर्नुपर्छ।
टिकट काट्नुपर्छ।
यहाँ जानलाई कति रुपियाँ तिर्नुपर्छ?
500 एकजनाको, 500 एकजनाको।
होइन, फेरि एकचोटि भन्नु, म टङ्ग्रमा ढल्छु होला है, समात्नु है ढल्यो भने। यहाँ पुग्नलाई 500 रुपियाँ तिर्नुपर्छ। ए मङ्गल ग्रह जानुभन्दा महँगो भयो ल। उहाँले भन्नुभएको 500 पर्छ अरे यो भित्र जानुलाई। यहाँको संरचना कफी सप एन्ड बार भव्य संरचना बनाएको छ यस्तो ठाउँ भिरमा। यहाँ पिङ खेल्ने ठाउँ, त्यो जाने ठाउँ चाहिँ 500 रुपियाँ अरे, साह्रै अत्याधिक महँगो त्यो चाहिँ। त्यहाँसम्म जानुलाई 500 रुपियाँ तिर्नुपर्ने त्यस्तो अवस्था त होइन यतिजनालाई।
रोटेट पनि हुन्छ यो, त्यो भएर होला अलिक विशेषता चाहिँ।
100 दिनमा 100 रुपियाँ राख्यो भने मान्छेको भिड हुन्छ। 500 भने 2जना आउँछ, 100 रुपियाँ भने 50जना आउँछ।
अहिले एकछिनमा भिड हुन्छ अहिले।
हुँदैन, 500 रुपियाँ कसले तिर्छ त्यहाँ जानलाई? थोरै मान्छेले तिर्छ। यहाँको मनोरम दृश्य चाहिँ तपाईँहरूलाई म क्यामेरामा कैद गरेर देखाउँदैछु। यति राम्रो सुन्दर छ नि काठमाडौँ भ्याली बाहिर पनि। यहाँ यो अझै उचाइको हिसाबले त काठमाडौँ थाहा छैन, निकै उचाइमा पर्छ। यति ठाउँ हाइटमै पर्छ यो चाहिँ। माथि डाँडामा गुम्बा छ एउटा, ऊ तल देखिएको यो भयो, यो तलको यो सानो डाँडा बिचमा देखिएको चाहिँ यो दृश्यहरू अवलोकन गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, bye bye, see you next video.